हेलो साथीहरू नमस्कार, मेरो क्रोएसिया अपडेट च्यानलमा तपाईहरुलाई स्वागत छ। फेरि एउटा आज नयाँ भिडियो लिएर आएको छु। तपाईहरुले आजको थम्बनेल हेरेर नै विषयवस्तु के छ भन्ने कुरामा जान्न सक्नुहुन्छ। आज के विषयवस्तुमा रहेर हामी भिडियो बनाउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई एउटा कुरा अर्को चाहिँ के भन्न चाहे भने, मैले जुनै काम गर्दाखेरि पनि हामीलाई भाषाको नलेज चाहिँ अनिवार्य हुनु नै पर्छ। एउटा भनेको त इङ्ग्लिस राम्रो भए पनि ठिकै हुन्छ, इङ्ग्लिस बोल्नेहरू पनि धेरै प्रशस्तै भेटिन्छन् यतातिर हैन। इङ्ग्लिस भनेको सेकेन्ड ल्याङ्ग्वेज नै हो हाम्रो मातृभाषा पछिको। जुनै ठाउँमा पनि इङ्ग्लिस भाषा चाहिँ प्रयोग हुन्छ हरेक। धेरैजनाहरू इङ्ग्लिस बोल्ने पनि हुनुहुन्छ यता क्रोएसियामा। अनि प्रायः जस्तो यहाँ बोलिने भाषा क्रोएसियन नै हो। क्रोएसियन ल्याङ्ग्वेज यदि तपाईँहरू भिजा एप्लाई गरेर बस्नु भएको छ, भिजा एप्लाई पछिको तपाईँसँग थुप्रो समय हुन्छ, त्यो समयमा के नभए पनि बेसिक ल्याङ्ग्वेज चाहिँ सिकिराख्नुहोस्। तपाईँहरू कुन क्षेत्रमा आउँदै हुनुहुन्छ त्यो सम्बन्धीको भाषाहरू चाहिँ तपाईँले सिक्नुपर्ने आवश्यकता एकदमै अलमल हुन्छ क्या। त्यो अलमलबाट बच्नलाई तपाईँको आफ्नो राम्रो भनौँ न काममा राम्रो देखिनलाई पर्फर्मेन्स राम्रो होस्, त्यसको लागि जस्तै कुनै सामान मगाउँछ एकजनाले होइन, ल तपाईँ कन्स्ट्रक्सनमै काम गर्दै हुनुहुन्छ मानौँ, तपाईँ कन्स्ट्रक्सनमा काम गर्दाखेरि तपाईँलाई एउटा सामान ल्याउनु लगायो, त्यो बेल्चा ल्या भन्यो अथवा गैँती होला, त्यहाँ त्यस्ता सामानहरू होला नि कन्स्ट्रक्सनमा युज हुने सामानहरू, ती सामानहरूको मात्रै हामीलाई नलेज भयो भने हामी धेरै काम गर्नमा हामीलाई धेरै सहजता हुन्छ कि, अनि उनीहरूलाई पनि खुसी लाग्छ, ए यो बुझ्छ है, काम गर्छ भन्ने हुन्छ। यदि हामीले बुझ्न सकेनौँ भने फेरि गाली गर्छन्, हेपेर बोल्छन्। त्यही भएर तपाईँहरू अब भिजा एप्लाई गरेर बसिराख्नु भएको छ भने त्यो बिचको समयलाई एकदम सदुपयोग गर्नुहोस्। अहिले धेरै माध्यमहरू छन्, युट्युबहरूमा भाषाको ज्ञानहरू दिने धेरै च्यानलहरू छन्, गुगलमा हान्दा पनि हाम्रोहरू देखिन्छन्। भनेपछि अहिले हामी जो धेरैजनाले च्याट जिपिटीलाई धेरै मिसयुज गरिरहेछन्, त्यो च्याट जिपिटीलाई यताउता मिसयुज गर्नुभन्दा त्यसलाई हामी एउटा सदुपयोगको बाटोमा ल्याउँ न, कति धेरै कुरा सिक्न पाइन्छ कि त्यहाँबाट एकदम सहज तरिकाले च्याट जिपिटीबाट चाहिँ हामीले मजाले ल्याङ्ग्वेज चाहिँ सिक्न सक्छौँ कि। तपाईँहरू आफ्नो समयलाई सदुपयोग गर्नुहोला। अब बिस्तारै जाडो पनि अलिअलि घट्दै गयो क्रोएसियाको। मैले काम गर्ने आजको दिन एकदमै घमाइलो रमाइलो छ, कति राम्रो दृश्य देखिरहेछ हेर्नु त, यस्तो रमाइलो छ ठाउँ। आजको चाहिँ विषयवस्तु भनेको हामीले क्रोएसियामा भिसा एप्लाई गर्दाखेरि भिसा लाग्ने सम्भावना भएका केही कामहरूको बारेमा हो। एक नम्बरमा रहेको छ कन्स्ट्रक्सन वर्कर, निर्माण सम्बन्धीको काम। दुईमा रहेको छ होटेल सम्बन्धीको कामहरूमा पनि भिसा लागिराखेको छ। त्यसै गरी अर्को भयो फ्याक्ट्री वर्करहरू, भनेको मतलब प्रोडक्सन, अब उत्पादन क्षेत्रतिरका वर्करहरू, त्यसमा पनि हाम्रो भिजाहरू राम्रै लागिराखेको हुन्छ, धेरैजना त्यसमा पनि आइराख्नु भएको छ। त्यसै गरी यो ब्युटिसियनहरू भयो लेडिजहरूको लागि, त्यो पनि राम्रो छ। अनि अर्को भनेको यो प्रोडक्सन अन्तर्गत नै पर्छ तपाईँको कपडाहरू, यो फ्याक्ट्रीमा कपडाहरू सिउने काम भनौँ, त्यसमा पनि राम्रो भिजा लागिरहेको हुन्छ। ती कामहरूमा पनि तपाईँहरू सर्च गरेर हेर्नुहुन्छ भने राम्रो भिजा लाग्छ अनि वर्षभरि नै काम चल्ने कामहरू हो। यो मध्ये होटेलहरूमा चाहिँ वर्षभरि काम चल्दैन, प्रायः जस्तो होटेलहरू सिजनल हुन्छ यता। त्यही भएर अलिकति होटेल लाइनमा समस्या के छ भने सिजनल वर्करहरू बढी ल्याउँछ कि यताको ओनरहरूले, त्यही भएर अलिकति गाह्रो छ। सिजनमा चाहिँ काम हुने, पछि चाहिँ काम नभएर निकालिदिने खालको समस्या हुन्छ कि धेरै जस्तो ठाउँमा। कन्स्ट्रक्सन वर्कर भनेको कस्तो हो भने तपाईँको कन्स्ट्रक्सन भने वर्षभरि नै चल्छ, कमाइ पनि राम्रै हुन्छ।
यदि तपाईसँग कुनै खालको सिप छ, तपाईँ नेपालमा अथवा कुनै पनि भनौँ नेपाली, तपाईसँग कुनै सिप छ, जस्तै इँटा चिन्नुहुन्छ हैन, यस्तो सिप छ अलरेडी तपाईसँग भने, अनि प्लम्बिङको सिप छ, इलेक्ट्रिसियनको सिप छ भनेपछि कन्स्ट्रक्सनमा पनि धेरै राम्रो छ, पैसा पनि यस्तो राम्रो छ। अरू सबैभन्दा अलिकति दुःख चाहिँ छ त्यसमा, हार्डवर्क हुन्छ, बाहिर काम गर्नुपर्ने हुन्छ, भए पनि त्यो अनुसारको चाहिँ पैसा पनि छ त्यसमा। अनि हामी नेपालीहरूलाई त हामी गरिराखेकै मान्छे हो, गरिराखेकै बानी, हामीलाई त्यस्तो काम गर्न गाह्रो पनि हुँदैन जस्तो लाग्छ। त्यही भएर कन्स्ट्रक्सन, यदि कन्स्ट्रक्सन तपाईँ भिजा एप्लाई गर्नुहुन्छ भनेपछि कन्स्ट्रक्सनमा भिजा लाग्ने चान्स पनि 100% छ है। कन्स्ट्रक्सनमा एकदमै मान्छेहरू चाहिरहेको हुन्छ यिनीहरूलाई, अनि एक वर्षकै हुन्छ पर्मिट पनि, वर्क पर्मिट एक वर्षकै हुन्छ, सिजनल ल्याउँदैन। प्राय भिजा चाहिँ लाग्ने एकदम चान्स हुन्छ क्या। त्यही भएर यदि तपाईँ यता क्रोएसिया एप्लाई गर्दै हुनुहुन्छ भने जब पनि सेलेक्ट गर्नु कि भिजा लाग्ने चान्स केमा छ, कमाइ कसमा छ होइन, त्यो हिसाबले पनि आफ्नो विचार गरेर, मेरो विचारमा त कन्स्ट्रक्सनमा लाउनुहुन्छ भने भिजा ग्यारेन्टी 100% नै हुन्छ कि। अहिले धेरैजना आइरहनु भएको छ कन्स्ट्रक्सनमा, अरूभन्दा अरूमा पनि भिजा नलागेको होइन, लागेको छ, तर एकदम सम्भावना चाहिँ कन्स्ट्रक्सनमा छ, पैसा पनि राम्रै छ। यति भन्दै आजलाई म यो भिडियो यहीँ टुङ्गाएँ। तपाईँहरूसँग अब नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते।